चुनाव हारेका मान्छेहरू राष्ट्रिय सभामा ठाँटले त्यही कार्यकाल चुनाव हारेका मान्छेहरू उठिरहेका छन्। अहिले सिफारिस हुने मान्छेहरू के आधारमा सिफारिस हुन्छन्? व्यवस्थामा प्रब्लम छैन, तर हाइज्याकर्सहरूलाई व्यवस्थाबाट निकालौँ न। यो व्यवस्था जोगाउने ताकत हामीसँग छ, एक एक सांसद हामीसँग छ। मौका परे हामी पनि चुक्दैनौँ, थाप्छौँ देशको लागि हामी गोली। यो देशमा योग्यतम मान्छेहरू छान्न सक्ने, कार्यविधि बनाउन सक्ने हाम्रो क्षमता छैन कि तपाईँ हामी हाम्रै आफ्नै क्षमतामा प्रश्न गरिरहेका छौँ? कानुनमा दुईटा पन्ना थपिएर फरक पर्दैन, संविधानमा 20वटा पन्ना थपिएर फरक पर्दैन। संवैधानिक परिषदको बैठकमा नजानेले व्यवस्थामा आक्रमण गर्यो। यो हाइज्याकिङबाट देशलाई बचाउनको लागि यो समितिले केही गर्न सक्छ कि हामी पनि हाइज्याकर्सका समर्थक भएर बस्ने हो? हामीले अविश्वास गरेको ठाउँ कहाँ हो? मैले हिजोदेखि भनिरहेको रुट कज, एउटा निर्णय गर्न भनेर बसेका टप 6 मान्छेहरूको निर्णय गर्नका लागि आफ्नो पदीय इमान्दारितामा प्रश्न आएका हुनाले उनलाई पदीय जिम्मेवारी सम्झाउने होइन, कानुनद्वारा नै निर्देशित गर्ने एउटा ठाउँ खोजिएको हो। फर्स्ट यो कुरामा हामी प्रश्न भयौँ। यो डिस्कसनले के भन्यो भने टपमोस्ट यो देशका सबैभन्दा उच्च पदस्थ 6 जना मान्छे पनि नआइदिने अथवा गलत मान्छे ल्याइदिने जस्ता कारणले गर्दाखेरि उनीहरूलाई बाँध्नु पर्यो ताकि मुलुक बन्धकमा नबनोस्, महत्त्वपूर्ण निर्णयहरूको चाहिँ अलमलमा नपरुन्, अप्ठ्यारो नपरोस् मुलुकलाई भनेर एउटा सुई हाम्रो त्यहाँ तेर्सियो। अर्को सुई, महत्त्वपूर्ण सुई, जस्ता मानिसहरू सिफारिस हुन्छन् ती मानिसहरूको कार्यकुशलता अथवा ती मान्छेहरूको क्षमतामा पनि प्रश्न उठाएको हो कि होइन, हामीले यो कुरामा स्पष्ट हुनु पर्यो। दललाई माया गर्ने, दलका शीर्ष नेताहरूसँग नजिक भएका र आवश्यक पर्दा उनीहरूलाई सर्भिस दिन सक्ने, उनीहरूको पक्षमा फैसला गरिदिन सक्ने सहज मानिसहरू देशको पक्षमा त्यो हुन्छ हुँदैन अर्को कुरा हो, तर तत्त दलसँग नजिक रहेका मान्छेहरूलाई ल्याउने एउटा कारणले गर्दाखेरि पनि यो समस्या सिर्जना भएको हो भन्ने कुरामा हामी सहमत हुने कि नहुने? यदि दोस्रो कुरामा सहमत हुने हो भने मेरिटको कुरा गर्नै पर्छ। मेरिटको कुरामा चाहिँ अर्को विधि, अर्को संरचना, अर्को मान्छे भन्ने मेरिटको आधारमा कसरी सेलेक्सन हुन्छ भन्ने कुरो विश्वव्यापी मान्यता छ। मेरिट बेस सेलेक्सन भन्ने कुराको विश्वव्यापी मान्यता छ। परम्परागत तरिकाले अहिले भन्नुहोस् न, अहिले सिफारिस हुने मान्छेहरू के आधारमा सिफारिस हुन्छन्? सिफारिस हुने आधारका लागि नियुक्ति सिफारिस गर्नुभन्दा पहिला यो पदाधिकारीको उत्कृष्टताको मापदण्ड र मूल्याङ्कन आधार सम्बन्धी कार्यविधि तय गर्दाखेरि त्यो कार्यविधिले काहीँ न काहीँ हामीलाई मद्दत गर्न सक्छ। त्यो गर्नका लागि हामी आत्तिनु भएन। अब यो त सेलेक्सनको कुरा भयो। अब मान्य दिलेन्द्र बडुले भन्नुभएको कुरामा संविधानको धारा 91 92मा जाउँ, उपस्थित भएनन् भने संवैधानिक आफ्नो कर्तव्य पुरा नगरेकोमा जाउँ, इम्पिचमेन्टको कुरा गर्नुभयो तपाईँले, लगभग अथवा त्यो त्यहाँ त्यो अवस्थामा जान्छ, उनीहरूलाई चाहिँ महाभियोगसम्म लगाउन सकिने अवस्थामा नि पुग्न सकियो, उहाँहरूलाई चाहिँ पदरिक्त हुने अवस्था सिर्जना भयो। फेरि त्यसका लागि पनि हामी कहाँ आइपुग्छौँ? सङ्ख्यामा आइपुग्छौँ। सङ्ख्यामा आइपुग्दा हामी के गर्छौँ? हामी आफ्ना नेताहरूले छनौट गरेका मान्छेहरूलाई जसरी पनि बचाउने ठाउँमा आइपुगेका छौँ। व्यवस्थालाई त हामीले हाइज्याक गरेका छौँ नि, यो कुरा रियलाइज गरौँ न यहाँ कम्तीमा। यो व्यवस्थामा प्रब्लम छैन, तर हाइज्याकर्सहरूलाई व्यवस्थाबाट निकालौँ न। चुनाव हारेका मान्छेहरू राष्ट्रिय सभामा ठाँटले त्यही कार्यकाल चुनाव हारेका मान्छेहरू उठिरहेका छन्। मैले उदाहरण दिएको यहाँहरूलाई, तर हामी अप्ठ्यारो नमान्नु होला मान्यज्यूहरू, तपाईँहरू मुटुमाथि ढुङ्गा राखेर पार्टीको निर्णयलाई मान्नुपर्ने अवस्था आएको छ नि। यसै गरी तपाईँको मुटुमा अर्को ढुङ्गा बस्छ, फेरि अर्को ढुङ्गा राखेर तपाईँहरू हाँस्नुपर्ने अवस्था आउँछ। मलाई विश्वास छ यहाँहरूको पुस्ताले लडेर हाम्रो पुस्ताले त्यो सौभाग्य प्राप्त गर्न सकेन, व्यवस्था परिवर्तनको लागि गोली थाप्ने, छाती थाक्ने, अगाडि बढ्ने पाएन। मौका परे हामी पनि चुक्दैनौँ, थाप्छौँ देशको लागि हामी गोली। तर कसरी गोली थापेर ल्याएको व्यवस्थामा यत्रो उपहास भइरहँदाखेरि, व्यवस्थामाथि यत्रो आक्रमण भइरहँदाखेरि यहाँहरूले गर्ने प्रतिवाद खोइ त? त्यसकारणले कानुनमा उस्तै परी संविधानमा व्यवस्था गरिनुपर्छ। मेरिट बेसमा मान्छे सेलेक्ट भयो भने उपस्थित होइन, कहिले बैठक राख्नुहुन्छ भनेर उपस्थिति पनि हुन्छ र रिक्त एक दिन पनि रिक्त हुँदैन, किनकि सेलेक्सनको विधि विश्वव्यापी मेरिट बेस भनेको विश्वव्यापी मान्यता हो। कहाँ त्यहाँ मेरिट बेसमा पनि आफ्नो दलका मान्छेहरू हुन्छन् भन्नुभयो भने त्यस्तो नहुने कार्यविधि हामी बनाउन सक्दैनौँ। यतिका माननीयहरू हामी बसेका, यतिका जनताले विश्वास गरेर जिताएर पठाएका मान्छे, यो देशमा योग्यतम मान्छेहरू छान्न सक्ने, कार्यविधि बनाउन सक्ने हाम्रो क्षमता छैन के तपाईँ हामी हाम्रै आफ्नै क्षमतामा प्रश्न गरिरहेका छौँ? संयन्त्रको कुरा होइन, कानुनमा दुईटा पन्ना थपिएर फरक पर्दैन, संविधानमा 20वटा पन्ना थपिएर फरक पर्दैन। देशको अवस्था, राजनीतिक परिस्थिति, यी सबै कुरालाई मध्यनजर गर्दा हामीले व्यवस्थालाई तिलतिलो बनाएका छौँ। व्यवस्थालाई हाइज्याक गर्ने अवस्थामा हामी पुगिसक्यौँ भनेपछि फेरि अब संवैधानिक निकायका यस्ता ठाउँहरूमा उपस्थित नभए हामी देख्यौँ नि त।
प्रमुख प्रतिपक्षी दलका नेता आइदिनु भएन एकपटक, अर्को पटक सभामुख आइदिनु भएन। यही कुरा निरन्तरता भइरहन्छ भनेर यो बैठक बसेको। यसले उहाँहरूको नैतिकतामा प्रश्न गर्नु हुँदैन, मिल्दैन भनेको भए त यो लज्जास्पद विषयमा हामी बस्नै पर्ने थिएन नि। राष्ट्रका सबैभन्दा उच्चतम अहदामा बसेका मान्छेहरू आइदिएनन्, कसरी ल्याउने, गलत मान्छे ल्याउने भए कसरी ल्याउने, त्यो मात्र हो र आफ्नो राजनीतिक लाभ हानिका लागि सल्लाह गरेर सर्वसम्मत गर्दा पनि कस्तो मान्छेहरूमा सर्वसम्मत गरिरहेको छ हेरौँ न एकपटक। मैले नाम लिएर त्यस्ता मान्छेहरूको कुरा लिएर भनिरहँदाखेरि पूर्वाग्रहको अवस्था रहला, तर मुलुकको विभिन्न क्षेत्रमा देखिएको यो व्यतिथिको कारण के त? मेरिट नभएर होइन र? चाहे विश्वविद्यालयको कुराकानी गर्नुहोस्, चाहे संवैधानिक निकायका कुराकानी गर्नु। त्यसकारणले देशलाई मेरिट बेसमा लिएर जाने कुरा, अझ यस्तो जिम्मेवार पदहरूमा मेरिट बेसमा मान्छे ल्याउने कुरामा हामीले एकमत गर्न सक्यौँ भने गणपूरकको समस्या पर्दैन, एक दिन पनि पद रिक्त हुँदैन। किनकि देशलाई चाहिने मान्छे हो भने सबैजना सहमत हुन्छन्, तर पार्टीलाई चाहिने मान्छे हो भने मेरो पार्टीलाई चाहिने मान्छेमा तपाईँको पार्टी किन सहमत हुन्छ? आइदिन्न, नआइदिए के हुन्छ? अर्कोलाई पनि नआए हामी किन जाने भन्ने, नआउँदा के हुन्छ? इम्पिचमेन्टमा कुरा आउला, धारा 91 92 हुन्छ। धारा 91 92 गर्दाखेरि संसदमा बहुमत चाहिएला, बहुमत कहाँबाट आउँछ? आउँदैन। So system is getting hijacked. यो हाइज्याक भएको सिस्टमलाई बचाउने हो भने व्यवस्थाको चिन्ता गरेको देख्छु। व्यवस्थामाथि आक्रमण, कसले आक्रमण गर्यो? व्यवस्थामाथि संवैधानिक परिषदको बैठकमा नजानेले व्यवस्थामा आक्रमण गर्यो, बैठक नबोलाइदिनेले आक्रमण गर्यो, आफ्नो पार्टीलाई योगदान दिएको मान्छे, देशलाई योगदान दिएको भन्दा आफ्नो पार्टीका लागि काम गर्न सक्ने मान्छे सिफारिस गर्ने कामले व्यवस्थामाथि आक्रमण गर्यो, घाइते भएर आइपुगेको छ व्यवस्था, लहुलहान छ सभापति व्यवस्था। र त्यो घाइते लहुलहान भएको व्यवस्था जसलाई ढुङ्गा खाएर गोली खाएर तपाईँहरू जस्तो साथीहरूले बचाएर ल्याउनु भएको थियो, त्यो लड्न आँटेको व्यवस्थालाई फेरि अर्को ठुलो ढुङ्गा प्रहार भएर चुनाव हारेको मान्छेलाई त्यही कार्यकालमा फेरि तपाईँहरूले चाहिँ ल्याउनु भएको छ, राष्ट्रिय सभामा ल्याउनु भएको छ। यो हाइज्याकिङबाट देशलाई बचाउनको लागि यो समितिले केही गर्न सक्छ कि हामी पनि हाइज्याकर्सका समर्थक भएर बस्ने हो? व्यवस्थालाई हाइज्याकर्सबाट बचाउँ, त्यसका लागि यो समिति महत्त्वपूर्ण छ। मैले सभापतिज्यूलाई जहिले पनि भनिरहेको छु कि हामीले गरेको निर्देशनको लागि पनि यो निर्देशनलाई नमान्ने भयो भने म यो सभापतिज्यू म चाहिँ आउँदिनँ। हामीले गरेका निर्णय र समितिले दिएको आदेशलाई पालना नगर्दा के काहीँ लेखिएको छैन भने लेखौँ। संसदीय समिति भनेको मिनी पार्लियामेन्ट भनेको असाध्यै महत्त्वपूर्ण ग्लोबल प्र्याक्टिस हेरौँ हामी। यसले यसको ताकत, यो व्यवस्था जोगाउने ताकत हामीसँग छ, एक एक सांसद हामीसँग छ। त्यसकारणले
धन्यवाद मान्यज्यू, यही विषयमै प्रवेश अझ राम्रो हुन्छ।
मैले यसैलाई उदाहरण दिएको। त्यसकारणले हामीले नियत खराब गर्दा पनि कसैले व्यवस्थामाथि प्रहार नगरोस्, नियत खराब गर्दाखेरि पनि त्यसको असर समाजलाई, राष्ट्रलाई, जनतालाई नपरोस् भन्नका लागि कानुनले नै त्यसलाई व्यवस्था गर्नुपर्छ। विधिले, विधानले, कानुनले, उस्तै परी संविधानले व्यवस्था गर्नुपर्छ भन्ने कुरामा मैले जोड दिएको। त्यसकारणले मलाई मेरिट बेसमा कन्ट्री जानको लागि त्यहाँ मेरिटमा पनि आफ्ना दलका मान्छे घुसाउँछन् कि भन्ने पिर मान्नु भएन। त्यसको वे छ, संसारले गरेका छन्, हामी गर्न सक्छौँ, तर हामीभित्र त्यो इमान्दारिता हुनु पर्यो, हामीले लेख्नु पर्यो। ल मान्नुहोस् त, संविधानमा या तत्त दलको विधानमा त्यही मैले उदाहरण दिनै पर्छ मैले यो सभापतिज्यू, यसलाई अन्यथा नलिनु होला। चुनाव हारेकै मान्छे त्यसै पटक चाहिँ सिफारिस हुन पाउँदैन भन्ने लेखिएको भए उम्मेदवारी नै दिन जाँदैन थियो नि। अहिले तपाईँहरू मुटुमाथि ढुङ्गा राखी पार्टी शीर्षक नेताहरूले भनेको कुरालाई मान्न बाध्य भयो, मनमा नै विरोध छ कोठामा, मुखले बोल्नु भएनको अवस्थामा पर्नुहुने थिएन नि त। त्यसैले गर्दा मेरो विचारमा मेरिट बेसमा गइयो भने जस्तो मान्छे सेलेक्ट भएर आउँछ त्यो सेलेक्ट भएको मान्छेका लागि कोरम पनि पुग्छ, बहुमत पनि पुग्छ, राम्रो मान्छे सेलेक्ट भएर आउँछन्, देशका लागि चाहिने मान्छे हुन्छ। त्यस कारणले यसलाई मेरिट बेसको कुरामा जोड दिउँ भन्ने म भन्न चाहन्छु। र जो गणपूरकका बारेमा भइसकेको कुरा हुनाले गणपूरकको बारेमा केही बताउन चाहन्न। अनुपस्थिति भइरह्यो भने बैठक माग गर्नका लागि बहुमत सदस्यहरूले बैठक माग गर्ने, 3 जना सदस्यहरूले बैठक माग गर्यो भने बैठक राख्ने व्यवस्था गरौँ। म यति नै भन्न चाहन्छु। र यो टाइमलाइन पनि जोडौँ। एउटा टाइमलाइन चाहिँ के भने रिक्त हुन लागेको छ भने रिक्त हुनुभन्दा अगाडि नै टाइमलाइनको व्यवस्था पनि लेखेर राख्न सकियो भने महत्त्वपूर्ण हुन्छ। म यही कुराहरू आफ्नो राखेँ। समयको लागि सभापतिज्यूलाई धन्यवाद।